नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको चुनावी दौडामा सहभागी भएका पत्रकार दिनेश सिटौलाको निधन भएको छ। चुनावी दौडाको क्रममा शुक्रबार अछाममा बिरामी भएका सिटौलाको हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ स्थित ग्रान्डी अस्पतालमा ल्याइएकोमा उनको उपचारका क्रममा आज निधन भएको हो। अस्पतालले विज्ञप्ति जारी गर्दै सिटौलाको दिउँसो 12:45 बजे निधन भएको जानकारी दिएको छ। ब्रेन ह्यामरेज भएपछि उनको आइसियुमा राखेर उपचार गरिएको थियो। नुवाकोटका 43 वर्षीय सिटौला शुक्रबार बिहान अछामको मङ्गलसेन नगरपालिका 4मा बिरामी परेका थिए। निर्वाचन आयोगले आसन्न निर्वाचनलाई लक्षित गरी मतदाता नामावली र मतपत्र छपाईको कामलाई तीव्रता दिएको छ। आयोगले आज आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले मतपत्र र मतदाता नामावली छपाईको कामलाई तीव्रता दिएको जानकारी दिए। उनका अनुसार समानुपातिक तर्फको मतपत्र छपाईको काम सकिएको छ भने प्रत्यक्षतर्फको मतपत्र छपाई भइरहेको छ। हालसम्म प्रत्यक्षतर्फको 25 जिल्लाको 30 लाख मतपत्र छपाईको काम सकिएको उनले जानकारी दिए। प्रवक्ता भट्टराईले समानुपातिक तर्फ आवश्यक 2,08,30,000 मतपत्रको छपाई कार्य सम्पन्न भइसकेको जानकारी दिएका छन्। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जना विरुद्ध दायर भएको भ्रष्टाचार मुद्दामा साक्षी बुझ्ने आदेश भएको छ। आज विशेष अदालत काठमाडौँले प्रतिवादीहरूले राखेका साक्षीहरूलाई बकपत्र गराउन आदेश भएको हो। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासले साक्षी उपस्थित गराउन भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काभ्रेको सागामा पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध गत 22 जेठमा नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता देव गुरुङले आगामी फागुन 21 गते हुने निर्वाचनको लागि आफ्नै पार्टीले उत्पादनमुखी अर्थतन्त्रलाई अघि बढाउने गरी घोषणापत्र ल्याउने बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफेजले आयोजना गरेको दलको घोषणापत्रमा आर्थिक एजेन्डा कार्यक्रममा बोल्दै गुरुङले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा रहेको र त्यसलाई केन्द्रित गरेर नेकपाले उत्पादनमुखी अर्थतन्त्रलाई अघि बढाउने गरी घोषणापत्र ल्याउने बताएका हुन्। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्दले रासोपाले सत्तामा पुग्ने हतारो गरिरहेको टिप्पणी गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले लोकप्रियतावादको नारा उरालेर जनतामा भ्रम छर्दै नयाँ भनिएको पार्टीहरूले सत्तामा पुग्नका लागि हतार गरिरहेको आरोप लगाएका हुन्। महासचिव विप्लवले नयाँ पार्टीहरूले विचार केही होइन व्यक्ति भए हुन्छ भनेर पुँजीवाद संस्करण अङ्गीकार गरेको जिकिर समेत गरेका थिए। नेपाल सरकारले संयुक्त अरब इमिरेट्स युएई सरकारको 54औं राष्ट्रिय दिवस ईद अल इतिहासका अवसरमा 267 जना नेपाली बन्दीलाई उदारतापूर्वक प्रदान गरिएको आम माफीप्रति युएई सरकारप्रति कृतज्ञता व्यक्त गरेको छ। नेपाल सरकारले यस आम माफीलाई नेपाल र संयुक्त अरब इमिरेट्स बीच विद्यमान द्विपक्षीय सम्बन्धमा रहेको मैत्री, सद्भावना तथा सौहार्दताको प्रतीकका रूपमा लिँदै युएई सरकारको यस मित्रवत र मानवीय कदमको आज एक विज्ञप्ति निकालेर सराहना गरेको हो। नेपालमा वित्तीय सेवामा पहुँच, प्रयोग र गुणस्तरमा उल्लेखनीय सुधार देखिएको छ। नेपाल राष्ट्र बैङ्कले आज सार्वजनिक गरेको वित्तीय समावेशीकरण सूचाङ्कका अनुसार आर्थिक वर्ष 2024-25 मा समग्र वित्तीय समावेशीकरण सूचाङ्क 0.47बाट बढेर 0.53मा पुगेको छ। नेपाल राष्ट्र बैङ्कको वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखाद्वारा प्रकाशित प्रतिवेदनले यो सूचाङ्कमा उल्लेख्य सुधार भएको देखाएको हो। यो साता कारोबारको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 19.85 अङ्कले घटेर 2694.20को बिन्दुमा कायम भएको हो। आहारा कपको तयारी पुरा भएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिइएको छ। प्रतियोगिता यही माघ 26 देखि फागुन 9 गतेसम्म पोखरा रङ्गशालामा सञ्चालन हुनेछ। सहारा क्लबको आयोजनामा हुने उक्त प्रतियोगितामा विदेशका 4 र स्वदेशी 8 गरी 12 टोलीको उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा Nepal police club, FF Nepal club, Machhindra football club, Jawalakhel youth club, church boys united, Manang Marsyangdi club, Planning Boys United, Sahara Club Pokhara लगायत सहभागी हुनेछन्। र एउटा विदेशको खबर, इरानका शीर्ष सुरक्षा अधिकारीहरूले अमेरिकासँग भइरहेको वार्ता सकारात्मक दिशामा अघि बढिरहेको बताएका छन्। यद्यपि इरानी सेना प्रमुख आमिर हटामीले अमेरिकालाई कुनै पनि प्रकारको सैन्य आक्रमण नगर्न कडा चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि दुई देशबीच संवाद जारी रहेको पुष्टि गरेका छन्, तर उनले अमेरिकी नौसैनिक जहाजहरू इरानको तट नजिक तैनात गरिएको उल्लेख गर्दै सैन्य तनाव पूर्ण रूपमा हटि नसकेको सङ्केत समेत गरेका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोला।